भाग २ ख। स्थान बैठक कोठा, इन्द्रको घर। समय बिहानको 8:15 बजे। टेबलमा जथाभावी अङ्ग्रेजी नेपाली पत्रिकाहरू छरपष्ट हुन्छन्। यताउति कोही देखा पर्दैनन्। त्यत्तिकैमा दिजोग, संस्कार र हिम्मतप्रसाद आइपुग्छन्।
इन्द्रे, ए इन्द्रे,
इन्द्रे खै कता हो त?
ओइ इन्द्रे, कहाँ गइस्?
केटाहरू आइपुग्या हो?
हो। त खै कहाँ छस्?
तिमीहरू बैठक कोठामा बस्दै गर, म आउँदैछु।
ल ल,
छिटो आइज है।
हेरौँ न आजको राशिफल।
मेरो नि हेर त।
रोक न रोक, एकछिन हेर्दैछु।
म त अङ्ग्रेजी पत्रिका पढ्छु।
कन्या कन्या, ए भाग्यवृद्धि। ओहो, आज विदेश जाने कुरा मिल्लो जस्तो छ।
ए हो र, खै मेरो नि हेर त।
ला हेर तै।
खै सिंह सिंह, ए शत्रुवृद्धि। बाफ्रे, आज कोसँग झगडा पर्ला?
या यता केही छैन। ओइ हेर त, मुसी पत्रिकामा पो आइछे।
खै त्यसले के गरिर?
मुसीले अनलाइन गेमिङ कम्पनीमा जागिर पाइन्।
के गर्दैछौ केटाहरू?
दाई, दाई, भाउजू कोही छैन कि के हो? सबै कहाँ गए? इन्द्रे, ए इन्द्रे।
को होइसिन्छ?
म मायावती।
ए फुपू दिदी, दिदी ढोक गरे है।
भाग्यमानी छोरा।
नमस्ते फुपू।
नमस्ते नमस्ते बाबुहरू, सन्चै छौ?
ठिकै छौ हामी।
तपाईँ नि दिदी?
ठिक ठिकै। इन्द्रे अनि दाई भाउजू खै?
बाहिर जानु भएको छ, आउँदै हुनुहुन्छ होला, बस्दै गर्नु दिदी।
ए बहिनी पो आइछिन्।
कतिखेर आइपुग्नु भयो त नानी?
नमस्ते नमस्ते दाई भाउजू, भर्खरै आइपुगेको।
नमस्ते अङ्कल आन्टी।
नमस्ते नमस्ते बाबुहरू।
ए भाइ अनि आइपुग्नु भएछ त?
आज बन्द छ, बिदा भयो। हजुरले नि बोलाउनु भएको थियो, आइदिएको।
बहिनीको के काम पर्यो आज?
आज छोरो प्रशान्त विदेशबाट आउँदैछ दाई, म भ्याउँदिनँ, हजुर लिन जानु है।
कति बजे लिन जानुपर्ने हो र?
दिउँसो 11:35 तिर दाई।
ए हुन्छ बहिनी, म जान्छु नि प्रशान्तलाई लिन।
होइन, प्रशान्त त अस्ति भर्खरै गएको होइन?
हो नि बाबु, तर के गर्नु, छोरो विदेश बस्नै सकेन।
त्यस्तो के भयो र दिदी?
घर बस्दा कहिले आफूले खाएको थाल त मस्काएन। अहिले त कत्रो कामको प्रेसर छ, आफै पकाउनु पर्छ, आफै खानुपर्छ। कस्तो तनाव भएको छ उसलाई।
हल्का तनाव त हुन्छ नि।
खै के भएको हो, कुरा बुझ्नै गाह्रो। उसँगै गएका दुईजना साथीहरू डिप्रेसनमा आत्महत्या गरेछन्। उसलाई अहिले कस्तो तनाव छ, म देश फर्कन्छु भन्दै थियो। अहिले कुरा सुरा मिलाएर फर्किन लागेको छ। मलाई पनि यहाँ कस्तो तनाव भएको थियो, एक्लो छोरो।
अनि नेपाल आएर के गर्छ रे?
जे गरे नि आफ्नो खुसीको लागि गर्छ। भो नेपाल फर्किँदैछ भान्जा। यी चारजनालाई भनेको लाग्दैन।
के गर्नु, अब नेपालमै बरु तरकारी खेती गर्छु भन्ने सोच बनाएको छ। छिमेकी देशबाट तरकारीहरू भित्रिँदैछ, बरु आफै गर्छु, आफू र आफ्नो देशको लागि भन्ने सोच राखी फर्किँदैछ।
भन्या त हो मैले, विदेश नजाऊ, यहीँ केही गर भनेको। अब त जे गरे नि पठाउँदिनँ इन्द्रेलाई। अब काम गरेन भने बिहे गरिदिने हो, उसकै बुढीले ठिक पार्छ अनि थाहा पाउँछ।
ठिक भनिस् बुढी।
हे मम्मी र बाबा गर्दिन बिएसए।
त्यसो भए खुरु खुरु केही काम गर्नु पर्यो, यसरी अल्मलेर त भएन नि।
हो, तिमीहरू मेरो छोरा जस्तै छौ। बरु प्रशान्त आउँदैछ, यहीँ तरकारी खेती गर।
त्यसो भए हामी नि तरकारी खेती गर्ने त।
ह्या त्यो कसले गर्छ, जिन्दगीभरि त्यही गरेर बस्ने। त्यहाँ मुसीले अनलाइन गेमिङ कम्पनीमा ठुलो जागिर खाई अनि हामी तरकारी खेती गर्ने।
कसले तरकारी खेती गर्न भनेको छ र? सुरुवात पो त्यसले गर्ने हो, पछि केही पैसा कमाऊ, बरु अनलाइन गेमिङ कम्पनी आफै खोल।
हो नि दाई।
ल ठिक छ, अब त्यही गर्ने।
ल तिमीहरू कुरा गरेर बस्दै गर, म चिया लिएर आउँछु।
ओइ सुन्न केटा हो, म एउटा कुरा भनौँ।
एउटा किन चारवटा भन्न, यहाँ चारजना देखिनस्।
ल छिटो भन्।
तिमीहरूलाई थाहा छ म विदेश जाने जाँचमा किन फेल भएँ?
नलेखेर।
त्यो त हामीलाई नि थाहा छ नि।
म जानी जानी फेल भएको नि।
हँ, के भन्छ?
मलाई विदेश जाने मनै थिएन, तिमीहरूले कर गरेर मात्रै हो।
यस नाटक अन्तर्गत हामीले हाल नेपाल अनि नेपाली युवा युवतीहरूको अवस्थालाई प्रस्तुत गरेका छौँ, जहाँ आजकलको युवा युवतीहरू जिम्मेवारी वहन गर्न नसक्ने हुनु, जागिर अनि कामलाई दोष दिँदै वैदेशिक रोजगारतिर मात्र पलायन हुन खोज्नु जस्तो समस्यालाई प्रस्तुत गरेका छौँ। यति मात्र होइन, हामीले आजकल यो सामाजिक सञ्जाल अन्तर्गत आएका विभिन्न एप्लिकेसन्स र मोबाइल गेमिङ्सले कसरी बानी बिगार्ने र समय बर्बाद गर्ने गरिरहेको छ भन्नेलाई पनि प्रस्तुत गरेका छौँ। भनिन्छ नि, माल पाएर चाल नपाएको हो, त्यही भइरहेको छ आज हाम्रो नेपालमा। गर्नेले त्यही एपबाट पनि जीवन चलाउन सक्छन्, तर समय बर्बाद मात्र गरिरहेका छन् यहाँ आजकलका ठिटाठिटीहरू। बस इन्द्र, दिजोक, हिम्मत प्रसाद र संस्कार त एउटा उदाहरण पात्रहरू मात्र हुन्। यस्ता हजारौं र लाखौं युवा युवतीहरू विदेशिने धुनमा आफ्नो पैसा र समय बर्बाद गर्दैछन्। अरू केही होइन, साथीहरूले सामाजिक सञ्जालमा हालेको त्यो समुद्र किनारको तस्बिर र पैसाहरूले लोभिएका हुन्। कक्षा 12 पछि त विदेशिने एउटा सपना बनेको छ र यस्ता सपनाहरूलाई एउटा सही दिशा दिनका निमित्त यो नाटक प्रस्तुत गरिएको हो। यस नाटकका लेखक तथा निर्देशक पुरुषोत्तम यादव हुन्।